So hi guys, back to my new vlog. फेरि पनि स्वागत छ तपाईँलाई अर्को भिडियोमा। अनि हामी चाहिँ अहिले यहाँ लाइन चोक आइसकेको छौँ। अहिले आयुष दोस्त पछाडि छ। आयुष दोस्त र म चाहिँ उता दासढुङ्गातिर जान लाग्छौँ। मैले त देख्न सक्छु केटा हो, मडगाड नै हाले छैन, अनि के अरे मिररहरू नि केही पनि हाले छैन। अनि अहिले चाहिँ हामी दासढुङ्गा जान लाग्यो। म, आयुष दोस्त अनि अर्को आयुष भाइ आउँदैछ, हाम्रो खड्का भाइ। तिनजना मिलेर जानु लाग्यो टिस्कुलेको घरतिर यसो घुम्नलाई, यसो रमाइलो गर्नलाई भनौँ। पानी पर्ने मौसम भइरहेको केटा हो। हुन त हाम्रो यहाँ छ the legend royal. भर्खर हामी the royal ग्राउन्डबाट आएको हो, भिडियो गरेन त्यहाँ चाहिँ मैले निस्किहाल्यौँ हामी चाहिँ। अहिले चाहिँ बाइक निकाल्न लास्ट रिस्की छ केटा। म उता के अरे बर्थडे मनाएर आइदिएँ नि बल्ल आजै हो बाइक निकालेर हिँडेको चाहिँ, किनभने अहिले फेरि 15 दिनको मिसन चलाएको रहेछ चितवनमा। अनि त्यही भएर केटाहरूको बाइक समातिरहेको क्या। ग्यारेजबाट अस्ति चारवटा बाइक उठाइदियो, त्यही भएर मैले त त्यस्तो निकालेको छैन, मडगाड नै हालेको छैन। तर एउटा अझै अफरोड राइड जाने भनेको केटाहरूले बिताइहाल्यो नि। कस्तो भिड हो, के को भिड हो यस्तो। आमा कलेजको यहाँ चाहिँ बालकुमारी कलेज, यहाँ बिएचएम सिएचएम सबै हुन्छ। कति भिड हो र, घुमाउनु लेखा क्या। खड्का भाइलाई चाहिँ हामी उहाँ आपटाडी गएर कुर्छौँ केटा हो। अघि नै आऊ भनेको उसलाई। धुम्बा चाहिँ अगाडि गइसक्यो, देख्न सक्छु। अहिले हामी आएको छौँ पोखरा बस पार्क। ओहो के हो यस्तो, पोखरा बस पार्क आइसक्यौँ केटा हो। अब अगाडि अलिकति अगाडि आपटाडी हो, त्यहाँ गएर चाहिँ हामी आइस भाइलाई रोक्न पर्ने हुन्छ। उसको घर चाहिँ यहीँ नजिक हो, यता भित्रपट्टि हो उसको घर चाहिँ। ओहो मामा सरी, कस्तो हेरेको यसले यार। ए दुम्बाले हेर्छ कि अझ फर्लक्क फर्केर। अहिले लास्ट टाइट गरेर आएको नयाँ डिएसपी आएको अरे, त्यही भएर जति टाइट गरेर पनि बाह्र होइन भागिदिने हो केटा हो। कप्पे देख्यो भन्दा कहाँ रोकेर बसेर साप्दै हुन्छ त नि। अब हामी थाहा छैन सिधै गइन्छ कि यताको बाटो गइन्छ भनेर। अहिले त त्यहाँ उतापट्टि के अरे स्पिड चेकिङ नि बस्छ अरे क्यामेरा लिएर, अनि त्यही भएर गाह्रो हो क्या केटा आजकल त यार। चितवनमा पनि टाइट गर्दै आइरह यार, के हो यस्तो। यताको बाटो जस्तो लाग्छ, यताको बाटो जाने भने होइन, यताको बाटो जाने भने जस्तो लाग्थ्यो, कुरौँ न। अनि यता त आजकल चेकिङ हुन्छ, अनि चिनिया हो के। ल केटा अहिले हामी चाहिँ खड्का भाइलाई पनि भेटिसकेका छौँ, देख्न सक्छौँ यता खड्का चाहिँ। अहिले हामी चाहिँ यो बाटो जाँदैछौँ केटाहरूसँग। आइस दसैँ त पछाडि सबै राख नि एउटा त साइको एनआरको बेले। खड्कालाई चाहिँ आयुषको बाइकमा जान्छु भन्दा चाहिँ मैले बाइक ल्याएन के अरे आफू तिम्रो लिएर आऊ है भनेर सेम हानिदिएको बाइक लिएर आएछ गाह्रो। यो बाटो चाहिँ देवघाट जान्छ खास गरी, यताबाट पूजा गर्न जाने मान्छे चलाउनु जान्छ यही बाटो हो। यताबाट चाहिँ केटा जोरकुसुम हो, अनि यहाँबाट सिधै गयो भने चाहिँ यता देवघाट, यताबाट हुँदै सिधै भित्री बाटोबाट दासढुङ्गा जान मिल्छ क्या। सो अहिले हामी चाहिँ जाँदैछौँ दासढुङ्गा, हाम्रो टिचकुले साथीले बोलाएर, सचिन साथीले बोलाएर। पानी पर्ला पर्ला मौसम भए भन्नाले अघि त पानी परेको थियो केटा हो, अहिले चाहिँ परे होइन। मौसम नै के हो यार, कहिले पानी पर्छ कहिले पर्दैन, यस्तै यस्तै हो मौसम चाहिँ। भाइ चाहिँ लाउनु पऱ्यो यार, लास्टै हो भने केटाहरू चाहिँ बत्त्या मिठो। सो भ्लग चाहिँ आज आउँदैछ, बर्थडेको पार्ट 2 भ्लग चाहिँ आउँदा पोस्ट भइसक्यो होला सायद। मेरो भ्लगिङ पोस्ट हुने टाइम नै 3:44 हो, अनि त्यही भएर 3:44 PM भनौँ न भ्लग पोस्ट हुने टाइम चाहिँ। अहिले चाहिँ कति बजी थाहा छैन, मैले आज घडी पनि लाउन बिर्सेछु, अनि यता औँठीहरू पनि लाउनै बिर्सेछु केटा हतार हतारमा। बाटो त यहाँ फेरि अलिकति बिग्रेको बिग्रेको टाइपको छ क्या, भन्नाले कोही ठाउँमा राम्रो पिच छ, कोही ठाउँमा अलिक भत्किएको क्या। दुम्बा चाहिँ पढेर आएर डाइरेक्ट आयो यता, घर नै गएको छैन। देवघाट 2 किलोमिटर। सो यस्तै छ केटा रोडहरू भनेको सर्लाही केलाएर अलि अगाडिसम्म यस्तै छ। अनि अहिले उता गएपछि अफरोड आउँछ, अफरोडमा तिमीहरूलाई ओइ देखाउँला अफरोड नि कस्तो छ बाटो भनेर। यो चाहिँ भित्री बाटो केटा, उता हाइवे चेकिङ भयो भने यताबाट अब भाग्दा नि हुन्छ।
यहाँ रहेको छ डेटिङ स्पोट, देख्न सक्छौ। यहाँ त पुरै डेटिङ बस्छ, ए पुरै त्यसरी बस्ने ठाउँहरू छ क्या, त्यही भएर यसलाई चाहिँ भन्छ डेटिङ स्पोट। यताको धुम्बाको स्टकल्यान्ड कस्तो फाले यार। योभन्दा पारिपट्टि चाहिँ ब्रिटिस क्याम्प हो केटा हो, यता वारिपट्टि चाहिँ देवघाट, ट्याक्कै बिचमा खोला उतापट्टि ब्रिटिस क्याम्प, अनि यतापट्टि चाहिँ के अरे देवघाट। यही हो देवघाट चाहिँ। यहाँ यो मान्छेहरू पूजा गर्न आउने, इन्डियाबाट लास्ट धेरै आउँछ यार, यस्तो धेरै मान्छे हुन्छ यार। यो पुरै भरिन्छ केटा, यो पुरै उहाँसम्म लाइन हुन्छ के। हामी जाने यता माथिपट्टि हो, कहाँ गएको र त्यो त मान्छे जलाउने ठाउँमा गएको। अनि यता पार्किङ छ, यहाँ के हो सार्वजनिक शौचालय रहेछ। हामी पहिले यहाँ बेलुका बेलुका राति राति कस्तो आउँथ्यो यार, यता दासढुङ्गा जाने बेलामा केटा जहिले यही बाटो राति राति। यहाँ फेरि मान्छे सान्छे जलाउँछ, यताउता डराउन दिन्छ नि त। अलि त्यहाँ गएर तिमीलाई उनी देखाउँछु। ल केटा बाटो त पिच त छैन, तर त्यस्तो अफरोड पनि होइन भनौँ न, ठिक्कको कहाँ आउँदै रहेछ, ठिक्कको अफरोड छ, यतिको चलाउन सक्ने छ भनौँ। यो धेरैचोटि आइसकेको भएर होला त्यस्तो केही नलाग्ने के बाटो। सुरुचोटिमा आउँदा चाहिँ ओभरै लागेको थियो बाटो चाहिँ, ओहो कस्तो खतरा रहेछ जस्तो लाग्थ्यो, किनकि सुरुचोटि फर्स्ट टाइम आउँदाखेरि बाटो अझै नराम्रो थियो कि। अहिले त धेरै यो के अरे पूजासुजा गर्ने अनि यो धेरै अब टाढा टाढाबाट टुरिस्टहरू पनि आउने भएर बाटो चाहिँ अलिकति राम्रो बनाएको छ, पहिलाको भन्दा चाहिँ हल्का मेन्टेन गरेको छ भनौँ, नत्र त त्यस्तै हो केटा बाटो चाहिँ। मैले त मडगाड निकालेँ हौ, ओहो बिर्सिरह यार, मैले त मडगाड पनि निकालेँ हौ त, बताउनु हुन्न नि पानीमा। हैट सब फाल्छ त, ओहो फालिसक्यो, हिरो फालिसक्यो हेर्दा केटा हातमा। हैट यस्तै हुन्छ केटा। ओए गेट त के हो यहाँ हेर केटा, यस्तो हो मुर्दा घर सर सबै हो। यहाँ चाहिँ त्यो को कोले ल्याउँछ यार यहाँ गार्डन चाहिँ थाहा भएन, गुरुङ सुरुङ सायद त्यस्तै होला। मिठो फालिदियो त यार बाटो त। हेर्न यसले झन् उफालेको, म त आरामले जानुपर्ने हुन्छ यार केटा यार, यस्तो फाल्दै उकालो खै हल्का। यहाँ चाहिँ पहिला हामी यो बाइकमा, ए यो बाइकमा यो बाटोमा केटा खड्काको के अरे हन्डा हुँदाखेरि अनि रोहित भाइको स्प्लेन्डर हुँदा अनि आशुक भान्जाको स्प्लेन्डर हुँदाखेरि यहाँ चाहिँ दाइहरू भेट्टाएको थियो, बाटो सोधिरहनु भएको थियो। पछाडि त हिलो हिलो लगाइसकेको छ यार, अति यार। हो यस्तै हो है केटा, पीडा पीडा दहित छ। ल केटा बाटो चाहिँ देख्न सक्छौ तिमीहरूले, यस्तै छ यताको बाटो चाहिँ। मडगाड निकालेर आउँदा चाहिँ हालत यस्तो भइसकेको छ, देख्न सक्छौ। पछाडि चाहिँ हिलै हिलो हो, पुरै पछाडिबाट हिलै हिलो लगाइसक्यो अरे खड्काले भनेको। यता छामेको बवाल लगाइसकेको छ हिरो चाहिँ, मिठो फालिरह यार। थैट अब के गर्नु, जति फाल्यो भने जानै पऱ्यो केटा। मडगाड चाहिँ मैले किन नहालेको भने केटाहरूले अझै एउटा राइड जाम अफ रोड हो के अरे मडगाड निकालेर भनिरहेको थिएँ, अनि त्यही भएर मैले मडगाड नहालेको, बाइक नै निकालेको थिएन नि त मैले, घरबाट निस्केको थिएन म, घरबाट पनि त्यस्तो ननिस्केको, अनि बाइक ननिकालेको। अनि केटाहरूले अब एउटा राइड गएपछि भिडियो बनाएर अनि त्यसपछि बल्ल हाल्छु भनेर सोचेर बसेको, खोल्ने हाल्ने किन गरिरहनु भनेर।
त्यसरी सोचेको। अब केटाहरू खै अब कसको इक्जाम छ, कसको के मिलेन भन्यो, अनि त्यही भएर अनि कुरा नि भएन। त्यही भएर अहिले हामी चाहिँ अनि आज शुक्रबार हो केटा हो, आज जाने प्लान थियो, ए हिजो जाने प्लान थियो खास गरेर राइड चाहिँ, त्यो हाम्रो भएन, पछि होला, भयो भने पछि भयो भने जाम्ला। अहिले चाहिँ यता आइया। अहिले हामी चाहिँ पिच आइसक्यो केटा हो, त्यहाँ अगाडिबाट पिच हो, त्यसो पिचै पिच हो। यताबाट चाहिँ उता जान सकिन्छ हामी ठिमुरा, यता चाहिँ यतैबाट आएको के अरे उता पिचबाट आएको भए चाहिँ यतैबाट आइन्थ्यो हामी भनौँ न। अहिले चाहिँ यहाँबाट केटाहरूले बत्ताउनु बत्ता, मेरो यहाँ पछाडि हिलो फालेर मैले त्यस्तो बत्ता होइन, ले हिलो फालिदियो भन्दा नि त्यो तनाव भयो। अनि बाटो त यहाँ हल्का यति हो, यति मात्र के अरे अफरोड हो, त्यसो त पिचै पिच हो केटा उतैसम्म, त्यसपछि अफरोड कतै पनि छैन। यहाँ पुल देख्न सक्छौ, यो चाहिँ ठिमुरा पुल भन्छ क्या यसलाई। पानीहरू कत्रो बढ्यो यार केटा हो, झन् पानी नन परेछ नि त। पहिला त्यहाँ ढुङ्गाहरू कति देखिन्थ्यो, अहिले त एउटा देखियो छैन, दुई तिनवटा मात्रै देखियो। यहाँ चेकिङ भइरहेको छ केटा, पहिला हामीलाई एकचोटि समातेको यहाँ यो खड्कालाई समातेको, म भागिदिएको। अनि हेर केटा के अरे घाम लागिरह तर पानी पर्ला जस्तो मौसम भइरहेको देख्न सक्छौ तिमीहरू चाहिँ। उतापट्टि अहिले फिक्स पानी पर्छ, पर्न चाहिँ ढुक्क पानी त अहिले ढुक्क पर्छ क्या। अब हामी चाहिँ एकैचोटि टिचकुलेको घर गएपछि भेट्नुपर्छ है केटा। यस्तो तल माथि तल माथि हो बाटोहरू, तिनीहरू त्यो क्लिपहरू चाहिँ देखाउँछु, अनि त्यो नत्र अरू चाहिँ देखाउन्न। यहाँ हेर्दैन सक्छ तल सिधै ओह्रालो, त्यसपछि डाइरेक्ट उकालो हो क्या। राइट, त्यसो भने यहाँ छ केटा, त्यस्तो देख्न सक्छ उकालो ओह्रालो टाइपको। यस्तो बाटो थाहा छैन किनकि ऊ फर्स्ट टाइमै जस्तो लाग्छ, त्यही भएर। फाइनली सचिन घर आयो केटा, यो सचिनको घर चाहिँ आयो है। ओहो हाँ यही हो, खै त खड्का त आएकै छैन त, पानी पर्ला जस्तो है मौसम त। हेर न केटा देख्न सक्छ, यही हो। यता चाहिँ योभन्दा उतापट्टि चाहिँ आयो केटा हो, त्यो देख्न सक्छ, त्यो सबै आयो हो। दासढुङ्गाको पुल चाहिँ यता हो, दासढुङ्गा पुल चाहिँ यो भनौँ। अनि यता बाटो चाहिँ यो सर्लक्क लगाएर मेरो त मिठो हिलो भयो होला है। ओहो अन्त यता चाहिँ हो, मैले यादै नगरिरहेको मडगाड झिक्या हो भनेर, मेरो हो ब्रेक गनाएको। हेर न कस्तो हल्का हल्का धुवाँ पुत्या। अनि लगेर हामी चाहिँ अहिले यहाँ चाहिँ म अह किक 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 न्युट्रलमा राखेर। ओइ खड्काको चाहिँ बाइक फ्रेस है बनाएछ भाइले चाहिँ, यहाँ ड्युकको मिटर सिटर हाले उहाँ ऊ भिडियो बनाउने अरे, त्यही भएर मेरो बाइक चलाउनु लागिरह। पानी परेछ केटा हो यार, पड्किन्न नि मेरो। केटा चाहिँ उहाँ गइसक्यो, बाटै थाहा छैन, गइदियो कि अगाडि। ल केटा अहिले चाहिँ एनएस राइड गर्दैछु मैले चाहिँ, मिठो बताउनु पर्छ भाइको चाहिँ। ओए बल बत्तिन्छ त यार।
खतरा मजा आइरह चलाउन चाहिँ, बवालै मजा आइरह। केटाहरू पछाडि छ, आउँदैछ, बत्ती देख, दुम्बा गयो। नाइस। यता मेरो भाइ चलाउँदैछ अनि बवाल। यहाँ अगाडि चाहिँ केटा ऊ पनि छ है, के अरे पुलिस चौकी पनि छ, एकदम ध्यान दिएर जानुपर्छ। कुकुरहरू त ऊ बाइक हो के बवाल देखियो यार दादाको बाइक त। आफूले चलाउँदा मात्रै चाहिँ खोस्टा लाग्ने त। साउन्ड सुन्ने केटा, मेरो साउन्ड सुन। ओन्ली बेस मात्र हो कि मेरो चाहिँ, त्यही भएर मक्खन आउँछ साउन्ड चाहिँ। बेस भन्दा नि कोडवाला हो केटा हो, कोडवाला भएपछि त मामाहरूसँग त भने मतलब हुन्न। यत्रो उठेको यार। सो केटा हामी चाहिँ आइसक्यो अस्ति ब्रिटिस क्याम्पमा अफर जहाँ चाहिँ हामी यताबाट आएको थियो केटा हो, अहिले हामी चाहिँ यताबाट जाँदै सो देख्न सक्छ मौसम त पानी पर्ला पर्ला जस्तै भइरहेको क्या अरे, लेट चाहिँ के हुन्छ। आयो यहाँ यो झर्ना केटा, यतापट्टि यहाँ बाइक राखेर उता जाने हो हामी। भाइ आउँदैछ। यहाँबाट यसरी जाने हो क्या, मिठो छ तर।
अँ हो भाइ, यहाँ अमर खोला तरिरहेको केटाहरू। ओए के हो अमर, लड्न लाख त। ओए आयुष, ओए ओए आयुष दुब्ला है तिमी फेरि त्यहीँ। यता हाम्रो खड्के भाइ यता खेलिरह।
त्यो केटा बवाल हो। यो ठाउँको नाम के हो सचिन?
खै मलाई पनि थाहा छैन यार। हामी चाहिँ यस्तो छ है केटा हो, मिठो पारामा हामी यता हो।
ओए यो त बवाल हो त, भ्लगिङ गर्ने स्टाइल नि।
बवाल हो नि तिम्रो भ्लग अब मेरो नाममा हो के। हामी अब धेरै टाढा होइन, यहीँ हो। अब यहाँ गएपछि अब पुगिहाल्छ। ऊ यहीँ हो भाइ, ओ आइज। यहीँ हो भनेको। ट्रेकिङ हिँडिरह है केटाहरू फेरि यहाँ खोलाको साइडमा। तेरो च्यातेको कट्टु देखाएको भाइ। भाइ जेसुकै राख्न पुग्यो। अब उयो ढुङ्गानिर हो, अब केटाहरू यहाँ आउँदैछ है। ए खातेहरू बाहुन खाते हो। पुग्न लाग्यो है हामी केटा हो। यहीँ अगाडि देख्न सक्छ मलाई, यहीँ हो। ए मिठो छ, यहीँ खेल्ने हामी चाहिँ केटा हो। यहीँ हो, देख्न सक्छ तिमीहरू नै आइज है मुला भ्लग हेरेर अमरको केटाहरू चाहिँ आउँदैछ यहाँ है। म चाहिँ जाँदैछु अगाडि अगाडि, क्यामेराम्यान हो कि म चाहिँ केटा हो। यहाँ है केटाहरू नि पौडी खेल्नु लागिरहेको केटाहरू यहाँ। अन्त यहीँ हान्ने हो डाइभ पाउ।
केटा हाम्रो केटाहरू चाहिँ पौडी खेल्दैछन्। केटा हाम्रो अमर सर धेरै नबोले, टिस्कुले बोलेको बोले हो यार। भाइ म खेल्दिनँ कि। ल केटा हाम्रो ठाउँ चाहिँ यता हो है। यो कहाँ लिएर आयो, लिएर आयो टिस्कुले सिक्वेन्समा लिएर आयो। मासु सासु खाने भनेर पौडी खेल्न लिएर आयो काइतीले। खुङ्खार रहेछ। हाम्रो केटाहरू चाहिँ खेल्दैछन्। कहाँ गयो त्यो?
कुमार खेल्न आऊ भनेको।
त कति बोलेको?
यहाँबाट चाहिँ चल्दिएको हामी मिठो पारामा। केटा त अगाडि गइसक्यो। मैले त सुस्त चलाउनु पर्छ यार केटा यार, पछाडि त न त ढोस्नु पार्दैछ त यार, उकालो पनि ठाडै छ फेरि।
यहाँ चाहिँ पहिला म कति 2 वर्ष अगाडि आएको थिएँ केटा हो यहाँ यार, यति बेला नै। त्यही बेला चाहिँ औडै थियो बाटो यार, अहिले त अलिक बनाएछ भनौँ न, त्यहाँबाट त पिचै छ। यहाँ चाहिँ यहाँसम्म यति मात्र रहेछ क्या, नत्र पहिला झन् औडै थियो बाटो चाहिँ। अहिले चाहिँ यहाँ यो टर्निङ कट्ने बित्तिकै पिच छ। हैट, ऊ चिप्लेको यार, ए पिच छ यहाँ नि। सो ल केटा हो, यहाँ चाहिँ हामी यता यो होटल भनेर खाना खाने ठाउँ, यो टिस्कुलेले भनेको लास्टमा होइन रहेछ, साइकै हो कि यो त।
कोलसम्म भनेको
ल केटा यहाँ चाहिँ यहाँ धुम्बा छ, यहाँ बाइक दादाको बाइक यहाँ छ, टक्क लगाएर बसिरहेको यस्तो पारामा।
घरको युनिफर्म हेर न अमर।
खसेको टिस्कुले।
ल केटा भन्छ ओइ, यता फेरि स्प्रिङ सिस्प्रिङ छैन उहाँजीको, यस्तो हो अब के भन्ने अब केटाहरूको
खसेर बिग्रियो नि हुन्थ्यो र भाइ। अब त पत्तै हेर्नुपर्छ स्टिङको मैले।
पत्तै फेर्नुपर्छ अरे।
1400 कि 1500 हो।
ओइ फेरि ओइ डम्बर बज्यो,
सम्माले कल गरे
यो बान्चो गर त आउँछ।
बान्धो त
टेन्सन ल्याएको छ्या, डराउँदै रहेछ।
खै के हो यस्तो मुख छाड छाड केटाहरूले यार। अब खाना ठाउँमा गएर भेटौँ ल केटा।
टिस्कुले पास भएको खुसीमा तिमी र म मात्रै होला है
ल केटा हामी यहाँ आइसक्यौँ है, टक्क लगाएर देख्न सक्छौ तिमीले चाहिँ।
केटाहरूलाई अहिले एडिटिङ
यहाँ केटाहरूले बार्बिक्यू गर्नु लिएर गएको मासु यहाँ ल्याएर यसो पकाएर खाइयो।
ल मलाई भन्थ्यो नि टिस्कुले घरै पकाएर खाऊँ भनेर भन्थेँ नि मैले।
यहाँ सचिनले अहिले चाहिँ हामी यस्तो भिडमा छ है केटा। यो त दासढुङ्गा हो, यो त दासढुङ्गाको पुल हो।
ओ हेर्न भाइ, ओइ यसले हेर यहाँ कति हालिदिएको हेर नि यसले मलाई यहाँ।
ओइ खड्का खड्का रे, उता जा खड्का रे।
हेर नि यहाँ कति हालिदिएको यसले मलाई।
ओए भाइ यो त धेरै भएन,
त पास भएको खुसी मान्छे झन् यति।
ओए बवाल धेरै हो त्यो त।
डाइटिङ गर्नुपर्छ के।
हजुर केटा यो चाहिँ दासढुङ्गा है, दासढुङ्गा यो टक्कै यो पुलको, यो पुल भयो, यो पुलको यता राइटपट्टि चाहिँ यस्तो बस्ने ठाउँ छ।
ल थोरै हाल्नु।
अहिले भन्दा पनि पहिलेबाट थियो, पहिला चाहिँ यता माथि थियो देख्न सक्छ।
बोले जस्तो यो पुल कटिङ मलाई खाने क्या,
त्यही भएर अहिले चाहिँ यता, अहिले चाहिँ तल बनायो, त्यही भएर यता आहामा हामी चाहिँ देख्न सक्छौँ।
यसलाई यो पुल कटिङ
ल अपले हटाउँछ। कति बज्यो अहिले देख्न सक्छौ तिमीले चाहिँ 6:50।
7 बज्न यार।
अहिले हामी चाहिँ ओइ टाढो भाइ पागल।
भाइ हामी घर जाँदा त राति राति हुन्छ होला है।
ल केटा हामी अहिले पछि खाएपछि भेट्छौँ यसो। अनि सचिन के के हो र हाई भनिदेऊ नि त्यता। कस्तो सेक्सी देखियो अरे।
कङ्ग्रेचुलेसन्स
केमा भाइ?
पास भएको उपलब्धिमा।
बन्द गर्नु न।
हो र? अब यहाँबाट चल्दिन लगाएको, खाजा पनि खायो हामीले यहाँ यसो मगाएर। यो के हो प्रमिन रेस्टुरेन्टमा। यहाँबाट घर चल्दिने केटा यार, हालत फकटप भयो, पुरै चिसै चिसो भयो सबैतिर पौडी खेलेर। केटाहरू पौडी खेलेको भिडियो बनायो कि बनाएन थाहा भएन। सो अब हामी यहाँबाट लाग्छौँ साउन्ड चाहिँ। ल केटा अब नेक्स्ट भिडियोमा भेटौँला।